हिजो रवि लामिछाने पक्राउ पर्दा प्रतिशोध भएन, त्यसो भए हिजोको सरकारले सुरुवात गरेको हो नि त त्यो त, आज प्रतिशोध भन्दै हिँड्ने, हाम्रो पार्टी सभापतिमाथि प्रतिशोध भएन भनेर तर्क गर्नुहुन्छ क्या, बहस गर्नुहुन्छ उहाँले।
पहिलो कुरा त म यहाँलाई के आग्रह गर्छु भन्दाखेरि हरेक सरकारले, राज्यले, राज्यको नेतृत्वमा जोसुकै होस् उसले विधिको पालना गरेन भनेदेखि कहीँ न कहीँबाट ऊ दण्डित हुन्छ। जस्तो कि अहिले सरकार के अरे अदालतका फैसलाहरूले, अदालतको चाहिँ निर्णयले जसरी उहाँहरूले गरेका गिरफ्तारीहरू करिब करिब अब केही केही व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू चाहिँ अधिकांश रिहा हुनुभएको कुराले यो पूर्वाग्रहपूर्ण थियो, प्रतिशोधपूर्ण थियो, कानुन मिचेर गरिएको थियो, कुनै नेता विशेषको, कुनै मन्त्री विशेषको, कुनै व्यक्ति विशेषको चाहिँ एउटा लहडमा गरिएको थियो भन्ने कुरा प्रश्न प्रमाणित हुन्छ। रविजीको र अहिलेको गिरफ्तारी किन मिल्दैन भनेदेखि पहिलो कुरा त सहकारीमा भएका व्यक्तिहरूको छानबिनको लागि उहाँहरूकै माग अनुसार त्यति बेला त नेकपा एमाले प्रचण्डले बारम्बार भन्नुहुन्छ नि केपी ओलीले त मान्नु नै भएको थिएन संसदीय छानबिन समिति बनाउने भनेर, हामी फरक ढङ्गबाट समाधान खोजौँ भन्नेमा थियौँ। उहाँहरूले नै संसदीय छानबिन समिति बनाउने भन्नुभयो, छानबिन समिति बन्यो। त्यो छानबिन समितिले सर्वसम्मत रिपोर्ट दियो, जुन समितिमा अहिलेका परराष्ट्र मन्त्री शिशिर खनाल समेत हुनुहुन्थ्यो, उहाँको समेत हस्ताक्षर छ। अदालत के अरे संसदले त्यसलाई कारवाही गर्नका निम्ति भनेर सरकारलाई दियो, सरकारले सम्बन्धित निकायमा पठायो। महिनौको अध्ययनपछि अनि अदालतमा मुद्दा पेश गरेर अदालतको आदेशले रवि लामिछाने गिरफ्तार हुनुभयो हो, सरकारको ठाडो आदेशले होइन।
संसदीय छानबिन समितिको प्रतिवेदनले के भन्यो भने गोर्खा मिडिया प्रणालीमा कारोबारका क्रममा उहाँको संलग्नता देखियो, तर प्रत्यक्ष सहकारीमा जोडिएको प्रमाण भेटिएन भनेर संसदीय छानबिन समितिका सभापतिले नै बोल्नु पर्यो।
सहकारीको पैसा त्यहाँ आयो कि आएन त? सहकारीको पैसा देशैभरिका सहकारीहरूको करिब करिब 37-38 करोड कति छ अहिले मलाई ठ्याक्कै त्यो रकम याद भएन, त्यो चाहिँ रकम गोर्खा मिडियामा आयो कि आएन त?
आयो।
त्यो मिडियाको कारोबार अनि उहाँले चेक काट्नुभयो कि काट्नु भएन त?
तर रविको प्रत्यक्ष संलग्नता देखिएन।
उहाँको चेक त हो नि, फरेन्सिकमा पनि टेस्ट गरे होइन र। त्यस कारणले गर्दाखेरि अब यसमा त अदालतमै भयो विचाराधीन विषय भएको हुनाले मैले थप भन्नै परेन।
ठिक छ, त्यो सहकारी ठगीको मुद्दा छ।
त्यस कारणले गर्दा मैले भन्न खोजेको चाहिँ उहाँ गिरफ्तार हुनुभयो अदालतको आदेशले। कहीँ पनि सरकारले सुतेको बेलामा अस्ति जसरी गरियो नि राति मध्यरातमा गएर थिएन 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 त्यो
उहाँलाई पनि त्यस्तै भएको थियो। बुटवल उच्च अदालत तुलसीपुरको आदेशमा चाहिँ रातारात पक्राउ पुर्जी लगाएर।
अदालतको आदेश हो, त्यही त अदालतको आदेश भन्दैछु तपाईँले यो।